हाम्रो अनलाइन हेरेर बसिरहनुभएको आम दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता इन्द्र जिजिबी शाहको नमस्कार। हजुर आदरणीय दर्शक महानुभावहरू, सदाझै आज पनि म दुईजना अतिथिसँग उपस्थित भएको छु। आजको मेरो अतिथिहरू हुनुहुन्छ विशेष तरिकाले चाहिँ उहाँ विशेष प्रकारकै विशेष तरिकाले चाहिँ उहाँहरू एकजना चाहिँ मिडियासँग आबद्ध हुनुहुन्छ र एकजना गायन क्षेत्रमै आबद्ध हुनुहुन्छ। र केही अगाडिसम्म फुलचोकी मिडिया नामाकरण गरिएको मिडिया र पछिल्लो समयमा चुलेसी मिडिया भनेर चिनिएको एउटा मिडियामा आबद्ध रहनुभएकी मिडियाकर्मी वर्षा सिलवाल र पछिल्लो समय चाहिँ उहाँ मिडियाकर्मी भन्दा पनि बढी चाहिँ सिङ्गरको रूपमा चिरपरिचित हुनुहुन्छ। उहाँ विशेष गरी लोक विधाका गीतहरू गाउनुहुन्छ र उहाँका थुप्रै थुप्रै गीतहरू बजारमा आइसकेका छन् र भर्खरै पनि एउटा गीत बजारमा आएको छ र उहाँ यो गीतमा चाहिँ उहाँ प्रकाश पुरीसँग चाहिँ युगल गीत रहेको छ। र यो कार्यक्रममा आज मैले वर्षा सिलवाल र प्रकाश पुरी मेरो अतिथि द्वयलाई स्वागत गर्न चाहन्छु। वर्षाजी, यहाँलाई स्वागत छ।
नमस्कार सम्पूर्ण अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद अनि यहाँलाई विशेष धन्यवाद।
ओके प्रकाशजी, तपाईँलाई स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। म प्रकाश पुरी।
ओके वर्षाजी, जस्तै तपाईँ एक मिडियाकर्मी पनि हुनुहुन्छ, फुलचोकी मिडियामा धेरै धेरै कलाकारसँग अन्तर्वार्ता पनि मैले यहाँ हेरेको थिएँ र अझै पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
के तपाईँ मिडियालाई छोडेर यता गीत सङ्गीततिर लाग्नु भएको हो?
होइन, मैले त मिडियालाई त पछाडि अँगालेको हो। म पहिला गीत सङ्गीतमा आबद्ध थिएँ अनि कस्तो भयो भने अहिले जुन यो युट्युबको जमाना आइसकेपछि चाहिँ अलिकति आफ्नो पब्लिक चाहिँ आफैले गर्नुपर्ने रहेछ कि, त्यस कारणले अरूलाई नमस्कार भनेर हात जोडेर उ गरिरहनुभन्दा अब जे होस् आफू पनि एउटा मिडियाकर्मी भइयो भने, एउटा मिडिया पर्सन भइयो भनेदेखि होइन, अब एउटा कलाकार भइसकेपछि मलाई कस्तो भने अब एउटा पत्रकारिता पनि गरौँ अनि कलाकारिता सँगसँगै पत्रकारितालाई पनि अगाडि बढाउँ भन्ने एउटा
गर्नुपर्छ। हजुर। भनेपछि यो मिडिया चाहिँ तपाईँको प्यासन होइन?
त्यस्तो पनि भन्न मिल्दैन, त्यो पनि होइन, तर मैले दुइटैलाई बराबर रूपमा लिएको छु। विशेष गरी चाहिँ म सुरुवात चाहिँ अब मेरो गीत सङ्गीत होइन, अब
तर भनिन्छ नि दुईवटा नाउमा खुट्टा राखेपछि सागर तर्न सकिँदैन पनि भन्छन्। यता तपाईँको मिडियालाई पनि गरिरहनु, मिडिया क्षेत्रमा आबद्ध हुनुहुन्छ, गीत सङ्गीतमा अगाडि बढाइरहनु भएको छ। यसो गर्दाखेरि आफ्नो गोलमा चाहिँ नपुगिने हो कि?
त्यस्तो नहोला सायद, जे होस् सङ्घर्ष गरिरहेको छु होइन, सफलताहरू थोर थोरै भए पनि मिलिरहेको छ, म खुसी नै छु।
नहोला। खुसी हुनुहुन्छ। ओके प्रकाशजी, तपाईँको चाहिँ के छ?
म पनि यही गीत सङ्गीत क्षेत्रमै एक दशकभन्दा लामो समय शब्द सङ्गीत स्वर गरेर यसमै छु, सङ्गीत क्षेत्रमै आबद्ध छु।
यसमै हुनुहुन्छ।
हजुर।
जस्तै तपाईँले भर्खर एउटा गीत सार्वजनिक गर्नुभएको छ, यो गीत चाहिँ कस्तो, यो गीतको बारेमा अलिकति ब्रिफिङ गरिदिनुहोस् न।
वर्षा सिलवालजीको माया नामक गीत सङ्ग्रह हिजोबाट हामीले युट्युबमा रिलिज गरेका छौँ। विशेष गरी बागमती अञ्चल छेउ आसपासका जिल्लाहरू काँठे क्षेत्रहरूलाई मा समावेश गरिएको यो गीत छ। काँठे भाका भनिन्छ। त्यसमा काँठे भाका अन्तर्गतको यो गीतमा अलिकति अलि रोमान्टिक पाराले हामी प्रस्तुत गर्न खोजेका छौँ। यसमा चाहिँ जे होस् अहिले हिजोबाट आजसम्म आइसक्दाखेरि धेरै दर्शक श्रोताहरूको एकदमै माया छ, राम्रो रेस्पोन्स छ, त्यसले गर्दाखेरि खुसी छौँ हामी यो गीत।
माया भाग्नु भएको छ। खुसी हुनुहुन्छ।
हजुर।
ओके हुन्छ, तपाईँहरूको पहिला गीत सुनौँ, त्यसपछि कुराकानी अगाडि बढाउँला। कस्तो छ, को सुरुवात गर्नुहुन्छ?
अब हामी दुईजनाले नै गाएको छौँ यो गीत होइन, अब त्यो गीतमा पनि अब एल्बममा पनि जेन्ट्सले नै पहिला गाउनुहुन्छ, उहाँले नै गाउनुहुन्छ अनि म उहाँलाई साथ दिन्छु।
ओके ओके, हस् हस्
एक टुकामा गाउन चाहन्छु।
हस् हस्।
हे बसेकी छौ यो मनमा लुकी, तिमी मुटु तिमी नै ढुक ढुकी, जाउँ त भनी यो डाँडो अल्को छ, मेरो माया हाँसेको झल्को छ, अर्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि। यस्तो छ।
भुल्न खोज्छु सम्झना तिम्रै झन्, नदेखेसी आत्तिन्छ मेरो मन। भुल्न खोज्छु सम्झना तिम्रै झन्, नदेखेसी आत्तिन्छ मेरो मन। जाम त भने यो डाँडो अल्को छ, मेरो माया हाँसेको झल्को छ।
अर्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि। यस्तो छ यो गीत चाहिँ।
वाह, एकदमै मिठो, एकदमै राम्रो होइन। यो पुरानो भाका एउटा होइन, यस्ता भाकाहरू अहिले लोपोन्मुख हुँदै गइरहेका छन् होइन। तपाईँहरू चाहिँ यो भाकातिर कसरी ध्यान गरेर तपाईँहरू कसरी निकाल्नुभयो यो भाका चाहिँ?
यो प्रकाशजीको क्रिएसन हो।
यो गीतको लय चाहिँ मैले बनाएको छु, उहाँले शब्द लेख्नु भएको छ। एउटा गीत सङ्गीत क्षेत्रमा लागेर एक दशक बिताइसके पछाडि विभिन्न टेस्टहरू भनौँ न, विभिन्न खालका कथा विषयवस्तु बोकेका विभिन्न क्षेत्रका गीतहरू गरिरहँदाखेरि यो अलि पुरानो यो हाम्रो हजुरआमाहरूको पालातिर चल्ने भाका हो त्यो भाकाको त्यो फेभर आउने गरी गर्दै जाँदाखेरि यस्तो गीत बन्यो हो यो चाहिँ।
हो, हजुर भन्यो। यो भाका त अलिकति टिपिकल नै छ होइन, शब्द चयनमा चाहिँ कतिको ध्यान दिनुभएको छ त्यसलाई?
शब्दमा जुन लय अनुसारको शब्द निकै राम्रो मिठो शब्दहरू लेखिदिनु भएको छ वर्षाजीले। त्यस्तो मैले सोचेको भन्दा धेरै राम्रो शब्द लेख्नु भएको थियो। मैले स्टुडियोमा गएर शब्द यो भनिसके पछाडि म खुसी भएको थिएँ। जस
भनेपछि शब्द चाहिँ वर्षाजीको।
हजुर,
शब्द मेरो मात्रै भन्दा पनि दुवैजना अब यो हुन्छ कि यो हुन्छ कि कुन राख्ने यो शब्द यो गीतलाई यो म्याच गर्छ कि के हो भनेर हामी दुईजना सल्लाह नै गरेर राखेका हौँ। जे होस् उत्कृष्ट शब्द बनेको छ, एकदमै राम्रो छ जे होस्।
अलिक ठेटपन छ।
हजुर, जस्तै पछिल्लो समयमा गीत सङ्गीतबाट अलिकति कलाकारहरू फ्रस्ट्रेसन भइरहेका छन् होइन।
हजुर,
अहिले सिआरबिटी पिआरबिटी नहुनु, अर्कोतिर एल्बम योभन्दा अगाडिसम्म एल्बम बन्थ्यो, बिक्री हुन्थ्यो, त्यहाँबाट पैसा हुन्थ्यो, इन्कम हुन्थ्यो। पछिल्लो समय एल्बम बन्दैन, बिक्री हुँदैन, सिआरबिटी पिआरबिटी पनि खासै आउँदैन, कलाकारको एउटा स्टेजको भरमा बस्नुपर्ने हुन्छ होइन, इन्कम त्यति छैन। फ्रस्ट्रेसन भइरहेको बेला तपाईँहरू अलिकति नयाँ नयाँ भाकाहरू अथवा पुरानो भाकालाई सङ्कलन गरेर आइरहनु भएको छ। के छ यो सस्टेनेबल हुन सकिन्छ यो क्षेत्रमा लागेर?
अब म चाहिँ भन्ने नै हो भने यही गीत सङ्गीतमा मात्रै छु होइन, मिडियामा र गीत सङ्गीतमा मात्रै छु म चाहिँ। अहिलेसम्म चाहिँ अब मलाई गीत सङ्गीतले नै खाना पुर्याएको छ, प्लस अब मिडिया त आफ्नो ठाउँमा छँदैछ होइन। अनि अब प्रकाश सरले चाहिँ कतिचोटि पनि भन्नुहुन्छ कि अब म त आफ्नो छुट्टै पेसा नै गरिरहेको छु अनि गीत सङ्गीतमा पनि छु, वर्षाजी तपाईँ आफै गीत सङ्गीतमा मात्रै हुनुहुन्छ, तपाईँले गीत सङ्गीतले मात्रै खानुपर्छ, त्यस कारणले गर्दाखेरि अब निरन्तरता दिनुहोस्, राम्रो राम्रो गीतहरू ल्याउनुहोस् भनेर भनिरहनुहुन्छ उहाँले होइन। अनि जुन गीतहरू बजारमा योभन्दा अगाडिको गीत पनि हामीले दुईजना सल्लाह गरेरै अब उहाँको एल्बम पनि मेरो एल्बम पनि अब हामीले स्वर दिएका छौँ, जे होस् राम्रै भइरहेको छ। अब अहिले गीत सङ्गीतबाट लगभग म चाहिँ विशेष गरी मलाई अब स्टेज कार्यक्रमहरूले चाहिँ अलिकति
भन्छ भनेपछि
कभर गरिरहेको
कभर
स्टेजमा चाहिँ धेरै जानुहुन्छ यहाँ। कहाँ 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 जानुभएको छ?
म त यहाँदेखि अब धेरैवटा जिल्लामा गएको छु, लगभग
हजुर, देशभित्र थुप्रै जानु, देश बाहिर
12 देश बाहिर चाहिँ मलाई अफरहरू धेरैवटा देशबाट आएको थियो।
समय म्यानेज भएको छैन।
समय म्यानेज पनि भएको होइन, तर अलिकति कस्तो भने अब खै पारिवारिक कुराहरूमा पनि अब त्यो कुराहरू अलिकति आफ्नो ठाउँमा छ होइन।
पारिवारिक भनौँ न।
अनि घर श्रीमान लिएर आउनुपर्छ, साथी एक्लै आउनु मिल्दैन भन्यो भने श्रीमान चाहिँ किन लिएर आउनु, विदेश जाँदा नि सँगै लाने हो भनिदिनुहुन्छ कि। त्यो कारणहरूले गर्दा चाहिँ म लगभग 5-7वटा देशमा म गएको छैन। अब नेपालको चाहिँ लगभग 12-15वटा जिल्ला म गएको छु, यहाँबाट उदयपुर जिल्लासम्म होइन।
तपाईँ योभन्दा अगाडि अथवा अहिले पनि हुनुहुन्छ के अरे होइन, फुलचोकी मिडियामा आबद्ध हुनुहुन्थ्यो, त्यो कार्यक्रम प्रस्तोताको रूपमा हुनुहुन्थ्यो होइन।
हजुर।
त्यो अलिकति थोरै योभन्दा अगाडि कन्ट्रोभर्सी जस्तो पनि थियो होइन, के छ त्यो त्यहाँभित्रको कुरा चाहिँ के छ हौ त्यहाँ?
त्यो वास्तविक त्यो जुन एउटा चाहे कार्यक्रम चलाउने सञ्चालक होस्, चाहे कलाकार इन्टरभ्यू दिने कलाकार होस् होइन, अनि चाहे मोडलिङ गर्ने मोडल होस्, चाहे लिपसिङ दिने गायक होस्, कलाकारको भनेको रियल लाइफ र रियल लाइफ दुईवटा लाइफ हुन्छ। रियल लाइफमा छौँ हामी अहिले, रियल लाइफ हाम्रो छुट्टै छ होइन। त्यस कारणले गर्दाखेरि कलाकारको दुईवटा लाइफ हुन्छ। हामीले क्यामेराभित्र बसेर हरेक कुराहरू गर्नुपर्छ भने क्यामेरा बाहिर चाहे रोउँ, चाहे हाँसौँ, चाहे फ्यामिलीसँग झगडा गरौँ, जुधौँ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यस कारणले गर्दाखेरि जुन हाम्रो त्यो फुलचोकी मिडियामा पनि अलिकति होला केही कलाकारहरूले यस्तो क्वेसन गरिदिनुहोस् दाई, हामी सुपरहिट हुन पर्यो भन्ने खालका मोडल दाई दिदीहरू अथवा भाइ बहिनीहरू कलाकारहरू नै आउनुभयो होइन। अब मैले पनि लगभग 450 जना कलाकारको इन्टरभ्यू लिएको।
ए भनेपछि त्यहाँ आउने विशेष गरी मोडल लिने नै यस्तो खालको क्वेसन गरिदिनुहोस् है, अलिकति हिट हुन चाहन्छु भन्नुहुन्छ।
अब भर्खर नयाँ एउटा सिरियलमा अनुहार देखाएको हुन्छ, त्यो नि एक दिन एकछिनको 5000 रुपियाँ तिरेर देखाएको हुन्छ होइन। अनि उहाँहरूलाई कसरी हिट भन्ने, कसरी उहाँहरूलाई बोलाउने, दर्शकले कसरी चिन्ने, तपाईँहरूले कसरी चिन्ने, ल भन्नुहोस् त। अनि त्यहाँबाट जुनसुकै ठाउँमा पनि अब मैले मेरो कुरो गरौँ, आजभन्दा 5 वर्ष अगाडि मैले कति एउटा मान्छेलाई 10,000 दिएर पत्रिकामा यति नाम लेखाउनु लागेको, पत्याउनुहुन्छ तपाईँ? म त्यस्तो दिनहरूबाट सङ्घर्ष गरेर अगाडि बढेको कलाकार हो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो मिडियामा पनि म मिडिया पर्सनलाई पनि गलत भन्दिनँ र जो इन्टरभ्यू दिन आउने कलाकारहरूलाई पनि गलत भन्दिनँ होइन। दुईजनाको समझदारीमा भयो भने जे पनि हुन्छ नि, होइन प्रकाशजी?
म त्यो कुरा चाहिँ के भन्छु भने कुनै पनि काम गर्दाखेरि मेरो व्यक्तिगत फाइदाको लागि समाजमा असर पर्ने खालका उच्छृङ्खल कामहरू कलाकारले पनि गर्नु हुँदैन, मिडियाकर्मीले पनि गर्नु हुँदैन। एउटा यही समाजमा बसेपछि यही सामाजिक दायित्व हुन्छ एउटा, हामी त अझ हामी मानवमा त्यो हो जस्तो लाग्छ मलाई। खासै फुलचोकी मिडियाको विषयमा त मलाई भन्दा पनि उहाँलाई अलि बढी जानकारी छ।
उहाँलाई थाहा छ। हजुर, जस्तै वर्षाजी तपाईँको कार्यक्रम त्यहाँ सञ्चालनमा हेरिरहन्थे होइन, तपाईँको आफ्नै स्टाइल छ, आफ्नै त्यो तरिका भन्छ होइन, आज त्यो स्टाइल हाम्रो मिडियाबाट पनि देखाइदिनु पऱ्यो कि तपाईँ कसरी चाहिँ स्टार्टिङ गर्नुहुन्थ्यो फुलचोकी मिडियामा होइन, कार्यक्रम जस्तै कसैलाई welcome गर्नुभन्दा अगाडि त्यो स्टाइल चाहिँ देखाइदिनु पऱ्यो एकपल्ट।
हजुर। दिनुहोस् माइक।
हजुर, ओके।
नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि चुलेसी मिडियाको कार्यक्रममा उपस्थित भइसकेकी छु म, तपाईँहरूकै कार्यक्रम सञ्चालिका Barsha Silwal. Thank you so much.
वाह वाह वाह, होइन। यति बेला फेरि हामी एउटा गीत सुन्छौँ, त्यसपछि फेरि कार्यक्रमलाई अगाडि बढाउँछौँ। कुन गीत सुनाउनुहुन्छ, या युगल गाउनुहुन्छ कि डुएट गाउनुहुन्छ कि सिङ्गल गाउनुहुन्छ?
Prakashji दुइटै गाउँ न, प्रकाशजीकै एल्बम गाउँ होला योभन्दा 2 महिना समथिङ।
केही समय अगाडि एउटा पारिवारिक विषयवस्तुमा आधारित भएर भिन्दो बसौँ नामक गीत सङ्ग्रहमा हामी सँगै काम गरेको थियौँ। त्यही गीतमा म मेरो छोराको रोल छ, उहाँ बुहारीको रोल छ, त्यही गीत गाउँ होला अहिले।
हस् हस्, ओके।
आमा रुन्छिन् एकातिर, बुढी अर्कोतिर, ज्वरो नि आखिरीमा मलाई नै हो पिर, तातो पानी तताइदिने छैन भन्थ्यौ कहिले, मेरी बुहारी यस्ती उस्ती भन्दै हिँड्छौ अहिले, हे भगवान के चाहिँ गरौँ मैले। आमा भन्छिन् अर्कीले, बुढी भन्छे भिन्दो बसौँ, बेगरे नि घरमा शान्ति भन हजुर कहिले। यस्तो छ।
नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो, अर्काको छोरीको त ज्यानै होइन जस्तो, न सासूले देखिसने न त लोग्ने दारो, सुखै पाउँछस् भन्थे बाले घर कस्तो पर्यो, ए भगवान के चाहिँ गरौँ मैले। सासु भन्छिन् उत्ताउली छे, बुढो भन्छ मुख नचला, बेगरे नि घरमा शान्ति भन हजुर कहिले। सासु भन्छिन् उत्ताउली छे, बुढो भन्छन् मुख नचला, बेगरे नि घरमा शान्ति भन हजुर कहिले। Thank you.
यो पनि अलिकति फरक किसिमको गीत होइन, अलिकति हजुर।
यो बिल्कुलै फरक, एकदमै फरक टाइपको गीत छ यो। अलिकति भनौँ न अलि कमेडी कलाकारहरू पनि राखेका छौँ हामीले होइन।
यहाँसम्म आइदिनु भयो, केही छलफलमा सहभागी भइदिनु भयो होइन, केही कुराहरू आफ्नो दुःख सुख कुरा सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी छुट्नुपर्ने हुन्छ। छुट्नुभन्दा अगाडि हाम्रो अनलाइन हेरेर बसिरहनुभएको आम दर्शकहरूलाई के छ त मेसेज, कुनै अब्जेक्सन छ कि कुनै सजेसन छ कि के चाहिँ छ प्रकाशजी?
अहिले यतिखेर हामीलाई देशबाट विदेशबाट विभिन्न नेपाली गीत सङ्गीतलाई माया गरिदिनु हुने दर्शकहरूलाई मैले सिर्जना गरेका गीतहरू सबै राम्रा हुन्छन् भन्ने छैन। अब र जस्तो लाग्छ हेरेर सुनेर प्रतिक्रिया दिनुभयो भने चाहिँ आगामी दिनहरूमा अगाडि बढ्न सक्न हामीलाई सजिलो हुन्छ। अलि हौसला दिनुहोला, राम्रो नराम्रो सबै प्रतिक्रिया दिएर तपाईँहरूकै प्रकाशपुरी हो, माया गरिदिनु होला, म त्यही भन्छु।
ओके, हुन्छ। वर्षाजी तपाईँ चाहिँ के भन्नुहुन्छ त?
विशेष धन्यवाद हजुरलाई। अनि हाम्रो जुन अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सङ्गीत प्रेमी लोकपारखी मनहरूको मनमुटुमा गीत सङ्गीत जसको मनमुटुमा गीत सङ्गीतहरू छल्किरहेको छ उहाँहरूलाई धेरै धेरै हार्दिक नमन भन्न चाहन्छु। म जुनसुकै कुनामा बसेर तपाईँहरूलाई सम्झिरहेको हुन्छु, माया गरिरहेको हुन्छु अनि तपाईँहरूको माया साथ सपोर्ट यसै गरी मिलिरहोस्। अनि हिजो मात्र बजारमा रिलिज भएको वर्षा सिलवालको माया लाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले जुन मिडियालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि कहिल्यै पनि नभुल्नु होला भन्न चाहन्छु।